जय मसीह हजुर सज्जनलाई। म आज तपाईँहरूको बिचमा एउटा छोटो समय लिएर आएको छु। विषय छ गाईको महिमा। के गाईलाई आमा अथवा माता भन्नु नै हो? यस विषयमा अलिकति तपाईँलाई प्रश्न पार्न मलाई बाध्य भएको छ। कतिवटा प्रश्नहरू आएका रहेछन् मेरो भिडियोको माध्यमबाट, च्यानलको माध्यमबाट। त्यस कारणले म तपाईँलाई उत्तर दिन म बाध्य भएँ। तथापि म कर्मकाण्डे टपरे बाहुन होइन। मैले कर्मकाण्ड कहिले गरिनँ। मान्छेको तरण तारणको विषयमा मैले केवल मेरो बाबुको क्रियाकर्म गरेँ, मेरो पिताजीको देहान्त हुँदा। अनि मैले त्यसरी कसैको कर्मकाण्ड गर्दै तरण तारणको काम पनि गरिनँ। म एउटा उपाध्याय ब्राह्मण मात्र नभएर म हिन्दू धर्मशास्त्रको ज्ञाता हुँ। संसारमा 14वटा प्रख्यात, विश्व प्रख्यात धर्म ग्रन्थहरू छन्। ती धर्मग्रन्थ सम्बन्धी मलाई ज्ञान छ राम्रो गरी। तर यो कर्मकाण्ड सम्बन्धी, यो टपरा टकटक्याउने, मानिसलाई अल्मल्याउने अनेकौँ कामको कुराहरू, त्यो काल्पनिक कुराहरूप्रति मेरो रुचि पनि थिएन र मैले गरिनँ पनि। त्यस सम्बन्धी मलाई ज्ञान छैन भन्न सजिलो छ। तथापि केही कुराहरू म आज तपाईँको बिचमा राख्न गइरहेको छु। वेद वैदिक विश्वासो गोभक्तो मूर्ति पूजक पूर्वजन्म पुनर्जन्म प्रत्ययो हिन्दू रुच्यते। यो विषय चाहिँ हामी अथवा वैदिक धर्मावलम्बीहरू, विशेष गरी हिन्दू धर्मावलम्बीहरूले चाहिँ गाईलाई पूजा गर्दछन्, पूर्वजन्म पुनर्जन्मको कुरामा विश्वास गर्दछन्। अनि गोमाथि गाईमा गोभक्तहरू हुन्छन्। तरै पनि आज यी सबै कुराहरू त लेखिएको छ, कहाँ लेखिएको छ भन्न सोच्नुहुन्छ होला। यो चाहिँ हिन्दू रहस्य व्यास शाकपाणी र बृहस्पति ऋषिले लेख्नु भएको छ र थुप्रै कुराहरू छन् यस विषयमा। तर एउटा गाईलाई, गाई जस्तो प्राणीलाई कसले माया गर्दैन र? गाई जस्तो सरल पशु कुन चाहिँ पशु छ र? तर पनि गाई आमा चाहिँ होइन। यदि हामी गाईलाई नै आमा भन्न थाल्यौँ, माता भन्न थाल्यौँ भने, ज्यादै नै भावुक भएर श्रद्धा गरेर गाईमा भएको गुण देखेर भन्यौँ भनेदेखि चाहिँ त्यो हाम्रो अब हामी 20औं शताब्दीमै छौँ, अझै 21औं शताब्दीभित्र आउन हामीलाई बाँकी नै छ भन्ने कुराहरू एउटा प्रमाण हो। होइन भनेदेखि चाहिँ साँच्चै नै गाई गुणिलो प्राणी हो। गाईको दुध खानु उत्तम कुरा हो। कसैले दुध खान्छन्, कसैले आफ्नो इच्छा अनुसार गाई नै खान्छन्। अनि हाम्रा पौराणिक इतिहासलाई हामीले हेऱ्यौँ भने महाभारतमा पनि हामी पाउँदछौँ, धेरै ऋषि महर्षिहरूले, ज्ञानीहरूले, ऋषिहरूले पनि गाई खाएको कुराहरू, गाई काटेर खाएको कुराहरू, अनि गाईको छाला निकालेर त्यहाँबाट पानी कुहेर पानी बग्दाखेरि बनिएको नदीको नाम चर्मण्यवती लेखिएको छ। छालाबाट उत्पन्न भएको नदी भएको कारणले उसको नाउँ चर्मण्यवती भएको छ। चम्बल घाटीमा तपाईँ गएर हेर्नुहोस्, उत्तराखण्डदेखि अलि माथि पर्छ भारतवर्षमा। यसले गर्दाखेरि अब हाम्रो ब्राह्मणवादले नै, हाम्रा ऋषि महर्षिहरूले नै गाईको मासु खान सिकाएका त हुन्, तर अहिले तिनीहरूले गरे जे त्यही गर्छौँ, गर्नुपर्छ भन्ने कुरा पनि छैन। हाम्रो आफ्नो इच्छाभित्र छ कुरा। यसले गर्दा कसैले पुज्छन्, कसैले खान्छन्, यो मेरो आपत्ति छैन, तपाईँलाई पनि आपत्ति भएर केही हुँदैन। अब अर्को कुरा गाई सम्बन्धी नै मैले भन्नुपर्दाखेरि चाहिँ गाईको महिमा राम्रो छ। अनि यो देवी भागवत पुराणमा अझ स्पष्ट गरेर लेखिएको छ, म तपाईँलाई भन्दैछु। गोहत्यां ब्रह्महत्यां च करोति याति देशिकिं यो हि गच्छाय गम्यां च स्त्रीहत्यां करोति, त्रिहत्यां च करोति च भनेर लेखिएको छ। यो चाहिँ नि देवी भागवत पुराणमा 23मा लेख पाउँदछौँ भने भिक्षु हत्या महापापी भ्रूण हत्यां च भारते कुम्बिपाके बसेत सोपि यावत दिन राष्ट्र चतुर्दश। यो विद्वज्जनहरू तपाईँले पढ्नुहोस्, तपाईँले पढिसक्नु भएको छ, तर पढेर पनि बुझ्न पचाउने काम चाहिँ नगर्नुहोस्। वास्तविक कुरामा, वास्तविक ठाउँमा, सत्यमा खडा हुन सक्नु पर्यो हामी तपाईँले। अब यस कारणले गाई चाहिँ गुणिलो पशु र उसमा भएको दुध मात्र होइन, दुध त 100% गुणिलो छँदैछ। यदि त्यो गाई चरणबाट चरेर आउने गाई हो भने, होइन, तपाईँले मैले घरमा पालेका छौँ भनेदेखि चाहिँ तपाईँले हामीले त्यसलाई जे खान दिन्छौँ त्यसैको रस हामी खान्छौँ। अब रह्यो कुरा गाईमा भएको गुणको कुरा। गाई अत्यन्तै उपयोगी प्राणी हो। अनि कति ठाउँमा त धर्मशास्त्रले गाईलाई पशुको रूपमा राखेको पनि छैन। अत्यन्तै गुणकारी भएको कारणले उच्च दर्जामा ईश्वरी यानि कि लक्ष्मीको रूपमा मानेको छ। अनि त्यसै कारणले लक्ष्मी स्वरूपा भनेर गाईलाई पूजा गर्ने गर्दछन्। गाईको शरीरमा थुप्रो ईश्वरहरू आएर वास गरेका छन् भनेर हामी ग्रन्थमा पाउँदछौँ। अनि सबै ईश्वरहरू यदि गाईको देहमा आएर बसेका छन् भने किन तीर्थ जानु, किन मन्दिर बनाउनु, किन हिजोआज यी अरबौँ रुपियाँ दुनियाँभरिको कोलाहल छ मन्दिर बनाउने विषयलाई लिएर। अनि यदि गाईलाई नै पूजा गर्दा हुन्छ भनेदेखि चाहिँ यति ठुल्ठुलो खर्च गरेर देशको रुपियाँ बर्बाद पार्नु किन? किन बडे बडे मन्दिर बनाउनु, किन मन्दिर बनाउनलाई होटलबाजी गर्नु, गाईलाई नै पूजा गरेर बसिरहँदा भइगयो, गाई नै सबै महातीर्थ हुनुहुन्छ। तर तपाईँ र हाम्रो सोच हो, हामी तपाईँ यहाँ कहाँ छौँ, 21औँ शताब्दीका मानिसहरूको सोच विचार कस्तो छ हामी आफैले बुझ्नुपर्ने कुरा छ। अब रह्यो कुरा मृतक आत्माको विषयमा। मरेको मानिस जब शरीर मर्छ अनि त्यसको आत्माको सम्बन्धीमा गरुड पुराण तपाईँले पढ्नुहोला। यदि तपाईँको घरमा गरुड पुराण छैन भने कसरी चाहिँ हामी आफैलाई हिन्दू धर्मावलम्बी हौँ भन्छौँ, जब हाम्रो घरमा गीता छैन, जब हाम्रो घरमा गरुड पुराण छैन, कुनै पुराण ग्रन्थ नै छैन, त्यस विषयमा हामी पढ्दै पढ्दैनौँ, जान्दै जान्दैनौँ, अरू कसैले आएर सुनाइदिएला, दक्षिणा दिन्छौँ, आउँछ सुनाइदिन्छ, कान पवित्र हुन्छ। यो चाहिँ हामीले आफैलाई ठुलो ठुलो धोका दिएका छौँ। गरुड पुराण पढ्नुहोस्, भागवत गीता पढ्नुहोस्, तपाईँको आँखा खोलिनको लागि तपाईँलाई निकै मद्दत गर्दछ। म एउटा क्रिस्चियन भएर पनि तपाईँले मानेको धर्मग्रन्थ पढ्नलाई आग्रह गर्दछु। जबसम्म आफूले मानेको, आफ्ना पुर्खाले मानेको धर्मग्रन्थ विषयमा हामीलाई केही ज्ञान छैन भनेदेखि चाहिँ हामी हिन्दू धर्मावलम्बी, हामी वैदिक धर्मावलम्बी इत्यादि भनेर ठुल्ठुला ढोङ्गी कुराहरू गर्नु व्यर्थै हो। म एउटा क्रिस्चियन भएर तपाईँलाई यी कुराहरू सिकाइरहनुभन्दा तपाईँले हामीलाई लु न, एउटा क्रिस्चियनहरूले हिन्दू धर्मावलम्बीहरूको बिचमा गएर प्रचार गर्छन् र तिनीहरूलाई प्रभु येशू ख्रिस्टको चरणमा ल्याउँछन्, क्रिस्चियन बनाउँछन् भने कुनै हिन्दूले आज प्रचार गरेर क्रिस्चियनलाई हिन्दू बनाएको छ भने रेकर्ड देखाउनुहोस्। यसले गर्दाखेरि चाहिँ मृतक आत्माको सम्बन्धी तपाईँलाई भनिरहनु मलाई आवश्यक लाग्दैन, लाज लाग्छ। तर परमेश्वरको वचनले हामीलाई सजिलै सिकाउँदछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर शास्त्रमा परमेश्वरको वचन यूहन्ना सुसमाचार 3 अध्यायको 16 पदमा लेखिएको छ भने त्यहाँ संस्कृतमा लेखिएको छ यसरी, यतः ईश्वर जगत्थितं प्रेम चकार यन्निजमेक जातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्य यथा न विनश्यानन्तं जीवनं लप्स्यते भनेर लेखिएको छ। ओजस्वी ऋषिले भन्नुभएको छ है, ध्यान दिनुहोला। पाषाण लोहमणि मृण्मय विग्रहेषु पूजा पुनर्जनन भोग करी मुमुक्षु तस्माद्यतीश्वर हृदयार्जनमेव कुर्यात् हयार्चनं परिहरेद पुनर्भवाय। तपाईँ यदि विद्वज्जन हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले खोजेर पढ्नुहोस्, बुझ्नुहोस्। यो संस्कृतमा तपाईँलाई स्टुडेन्टलाई पढाए जस्तो गरेर मलाई सिकाइरहनु त्यति साह्रो मलाई आफैलाई अप्ठ्यारो लाग्छ। त्यसैले म तपाईँलाई भन्दैछु, पढ्नुहोस्। यो चाहिँ ओजस्वी ऋषिले सिकाउनु भएको कुराहरू हो। उहाँ भन्नुहुन्छ, अब प्रकृतिलाई पुजेर मुक्ति खोज्ने व्यक्तिहरूले प्रकृतिलाई पुजेर आफूलाई अमलाउनु घोर पाप हो, आफ्नो आत्मामाथि अत्याचार गर्नु हो। ईश्वरलाई खोज र परमात्मा परमेश्वरमा लीन हौ भनेर सिकाउनु भएको छ। तपाईँ हामी के गर्दैछौँ अब आफै जान्नुहोस्। यो हो विषय आजको थियो। सज्जनहरू, आउँदो समयमा तपाईँले यदि यस विषयलाई अझै जानकारी, म तपाईँलाई कर्मकाण्डे बाहुनको रूपमा तपाईँलाई केही सिकाउनेवाला छैन। कर्मकाण्डे बाहुनसँग गएर तपाईँ गएर सोध्नुहोस्, कर्मकाण्डे बाहुनले तपाईँलाई के सिकाउँछ? जसले आफैलाई पेट पाल्नको लागि यो एउटा पेसा हो भनेर काम गर्दछ भने तपाईँले उहाँबाट के आशा गर्नुहुन्छ, आफै विचार गर्नुहोला। आजको यस भिडियोमा तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा आशिष होस्।